नागराजु त हुनुहुन्न नि फेरि।
अलिकति सर्बिन्डा त लागि नै हाल्छ।
अर्ग्यानिक आलु छ साथीहरू, प्रकार गरिरहेको छ साथीहरू। आफ्नो बोयफ्रेन्डको नाम लेखिरहेको छु ल। यस्तो दामी, यस्तो दामी, यस्तो दामी, ओ my god. Daddy be like के? ओ बुहारी नानी काम गर्नु पर्दैन, बुहारी बी लाइक। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। साथीहरू, सो म पनि एकदमै ठिक छु। अहिले म नुहाइ धुवाइ गरेर आइसकेको छु साथीहरू। नुहाइ धुवाइ त गरेँ साथीहरू, म टिका छुटाएँ कि टिका छोडेँ के, टिका छोडेर आएको छु भने यस्तो रिस उठेछ। म कहिल्यै टिका जिन्दगीमा टिका यताउता जाँदाखेरि पनि टिका नछोड्ने, पकेटमा टिका राखिराख्ने मान्छे यसपालि टिका छोडेर आएको छु भने। अनि म हजुरहरूलाई देखाउन चाहन्छु, यहाँ हेर्नुहोस् कति दामीसँग फुल। ओहो हो, हाम्रो सल्टिना यस्तो सजाइ सजाइराख्नु, सल्टिना मात्रै होइन हाम्रो भिनाजु दुइटैजना मिलेर हेर्नु क्या दामी दामी फुल, क्या दामी दामी फुल। मलाई यो फुल लास्टै मनपर्छ क्या साथीहरू यो। अनि यो वाला पनि। अनि हेर्नु यो चाहिँ के हो भनेपछि सिम जस्तै कि फुल जस्तै भन्छन्, हो त्यही हो। यो पनि त्यस्तै हो सिम जस्तै। अनि यो चाहिँ हो सिम जस्तै। अनि त्यहाँ छ एउटा जुन दिइरहेको। अनि साथीहरू आजको मौसम पनि क्या दामी छ क्या, गर्मी पनि छैन, पानी पनि आएको छैन, जे होस् शीतल शीतल भएको छ। अनि यहाँ हाम्रो उताभन्दा यता रामकोटमा झन् चिसो हुन्छ क्या साथीहरू। यो रामकोट अलिकति चिसै हुन्छ क्या, हेर्नु न कस्तो हुस्सो परे यता, हेर्नु हाम्रो उतातिर यस्तो देखिन्न, यस्तो हुस्सो परे देखिन्न, यो पहाडमा यस्तो हुस्सो परे देखिन्न, यतातिर चाहिँ देखिन्छ क्या, किनकि यो रामकोट हो, यो अलि बढी चिसो हुने एरिया हो हाम्रो उताभन्दा। सो त्यही हो, नुहाइ धुवाइ गरिसक्यौँ साथीहरू। अब एकछिनमा खाना खानुपर्ने हुन्छ। खाना खाएर के के गरिन्छ कस्तो गरिन्छ त्यो म हजुरहरूलाई देखाइ नै हाल्छु। तर मलाई रुगाले चाहिँ छोइसकेको छ साथीहरू, छोइसकेको छ क्या, टुच्च छोइसकेको छ। बिहान बिहान ड्याडीले पानी तताइदिनु भएको थियो, तातो पानी खाएँ, त्यही पनि अझै घाँटी कस्तो कस्तो लागिरहेछ। तर घाँटी यस्तो लागे पनि चिसो खाना त छोड्दैन फेरि म। कपालमा साथीहरू मैले मेक्सी हेर्ने बनाइदिएँ। टिका नल्याएर पनि तनाव छ साथीहरू। मेरो पछाडि त अब डान्स चलिराख्यो होला सायद, हो क्या हो, एउटा प्र्याक्टिस हुँदैछ। कुन कुन गानामा? झुमरिया झुमरिया। साथीहरू हेर्नु हाम्रो सल्टिनालाई यता हेरौँ न, यस्तो दामी भनेर गइराख्नु छ। म चाहिँ यस्तो हिँडिरहेको छु। अब म सम्झना ठारो हो नि त, म त यत्तिकै नै हिँडिहाल्छु। ल हात देऊ एउटा, त्यो आरुचा टिप्नु पऱ्यो भनेको साथीहरू, अर्ग्यानिक आरुचा खाइदिउँ भनेको त झन्। अर्ग्यानिक आरुचा साथीहरू यस्तो पो हुँदो रहेछ। ह्या ऊ त्यहाँ छ रातोवाला, ऊ त्यहाँ अर्को बुट्टामा। त्यो त सकिन्न। यस्तो भए जस्तो लागेको थिएन कि साथीहरू, अर्कै अर्कै लागेको थियो। हामीहरू दुईजना घुम्न हिँडेको। अब कहाँ भन्नुहुन्छ भने खै कहाँ कहाँ सल्टिना जहाँ जहाँ लानुहुन्छ त्यही त्यही। म त यत्तिकै आज नि चप्पलमा हो, चप्पलमा आज त झन् मजै लागेको छैन, चप्पलमा हिँडिरहेको छु यहाँ। म आरुचा खाइदिएको ल। आलुचा आलुचा टमाटर जस्तै छ हो। साँच्ची यो त रातो रातो हुनुपर्ने नि त, यो त अर्कै छ क्या।
खासै मिठो छैन।
अर्ग्यानिक भएर पनि यसको स्वाद त सेम टु टमाटर, सेम स्वाद टमाटर जस्तै हो। ऊ त्यहाँ बेसमारी फले। मान्छे राम्रै भएर हो कि लुगा राम्रो भएर हो नानी? घुम्देऊ त घुम्देऊ, एकचोटि खनक्क लाएर घुम्देऊ घुम्देऊ। हाम्रो सल्टिना साथीहरू यसरी कपाल बाट्नु भयो भने नि बच्चा जस्तै देखिनुहुन्छ क्या। म त साथीहरू साँच्चीकै भने भूत जस्तो देखिरहेको छु होला। अब के भनिदिउँ त, अब यस्तै हो, केही गर्नै मन लागेन। अनि लुगा पनि यही ल्याएको थिएँ म, अर्को ल्याएको थिएन। अझ यो पनि नलाउने भनेको थिएँ मैले, यो प्यान्ट मेरो फेभरेट प्यान्ट हो, यो प्यान्ट धरी नलाउने भनेको थिएँ। फर्मलको प्यान्ट पनि अर्कोवाला छ, त्यो पनि फेभरेटै हो। कतिवटा फेभरेट छ भन्नुहुन्छ भने जति आफूलाई मनपर्छ त्यति सब फेभरेटै हो मेरो। जाँदैछौँ हामीहरू हजुरहरूलाई यस्तै यस्तै दामी दामी भ्यू देखाउँदै माथिसम्म पुग्ने हो।
टक्क लाएर घुम्दै फिर्दै हामी आइसकेको छौँ उमा गाउँ। उमा गाउँ, उमा गाउँ हुँदै अब कता पुगिन्छ थाहा छैन। खतरा देखिरहेको छ क्या भ्यू त। ओ my God, गाउँ हेर्नु त, उमा गाउँ यस्तो दामी, यस्तो दामी, यस्तो दामी। ओ my God, wow छ क्या, वाउ हो कि नै सोल्टो?
एकदम हेर्ने भए आइहाल्नु।
वाउ। अहिले पानी आएको भए यहाँ पनि जुकै जुका त हुन्थ्यो होला। यस्तो साफ सुथरा बाटोमा पनि जुका हुन्छन् पानी आयो भने। तर जस पानी आउला आउला त भइरहेछ, आएको चाहिँ छैन। हामीहरू जाँदैछौँ माथि चट्याङ भएको ठाउँमा साथीहरू, चट्याङ। ए ग्राउन्ड नै रहेछ त यहाँ त। जस घर घर छ, डर त हुँदैन। के हेर्नु चट्याङ ठाउँ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, वाह दामी ठाउँ छ चट्याङ भएको। यस्तोलाई पनि के वाउ भन्नुहुन्छ भने खै मैले त अब वाउ नै देखिरहेको छु, हजुरहरूले कस्तो देख्नुहुन्छ। जिरोबाट बनाउँदाखेरि यत्तिको देखिन्न क्या, माथि माथि सबै देखिन्छ। वानबाट बनायो भने माथि नै छ, माथिसम्म छ। ड्राई पिकनिक आउने जस्तो ठाउँ छ साथीहरू। आफ्नो बोयफ्रेन्डको नाउँ लेखेर गइजाउँ, म गइजाउँ, देखाइदिउँ देखाइदिउँ, आफ्नो बोयफ्रेन्डको नाम लेखिदिउँ लेखिदिउँ, यहाँ लेखिदिउँ। यहाँ मान्छेले के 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 लेखेका छन् यार। यो के नाम हो यहाँ? SANKEN सकेन।
अच्छा।
खै म त पढ्नै जान्दिनँ, म लेखिदिन्छु ल साथीहरू। यहाँ आफ्नो बोयफ्रेन्डको नाम लेखिरहेको छु ल। कोरकार गरिरहेको छ साथीहरू। यहाँ कोही घुम्न आउनुभयो भने पढ्नु होला है, हुन त भिडियोबाट नि पढ्न सकिन्छ।
त्यतिखेर चाहिँ आफ्नो मोबाइलमा भिडियो बनाएर पढिदिनु होला। अच्छे से रुको, ठीक ना।
यही हो साथीहरू, SANJANA Sanjana. कहाँ लेख्छु त पुरा नाम? यसै लेखिसक्यो। यसबाट सन्जना, एबाट आस्था, यतै छिन्।
मेरो नाम लेखिल्याएर यहाँ
कि यहाँ मान्छेहरू लेखेका छन्, म नि लेख्दिउँ भनेको त।
यसरी लेख्नलाई त खप्परमा बोयफ्रेन्ड पनि हुनु पर्यो नि।
कति बज्यो है मेरो घडी त टिलटुङ 12 बजे साथीहरू, करेक्ट करेक्ट 12 बज्यो। भुटहरू चाहिँ नटर्साउ है, 12 बजी भुट टर्साउँछ भन्छ, सुनसान छ यहाँ।
त्यस्तो नबनाऊ है करबा।
हाम्रो साथीहरूलाई डर लाग्न आँटिसक्यो। ठाउँ हेर्नु वाउ भनी साध्यै छैन।
वाउ
वाउ वाउ वाउ, ठाउँ हेरी साध्यै छैन। सो अब हामीहरू फेरि फर्किँदैछौँ। घुम्ने जति घुम्यौँ, अब हामीहरू टिकटक बनाउने जति बनायौँ,
टिकटक बनाउने जति बनाए, टिकटक पनि हेरिदिनु होला, भ्लग पनि हेरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि कमेन्ट पनि नछुटाउनु होला।
हेरिदिनु होला सुन्नु होला। ओके, मेरो त त्यही हो सन्जना थारू भ्लग। र हाम्रो सोल्टिनाको पनि टिकटक हेर्न चाहनुहुन्छ भने हाम्रो सोल्टिनाको नाम चाहिँ रहेको छ आस्था, ए अभिष्ठा भारती, आस्था भारती भन्छु।
आविष्ठा भारती
अब कहाँ जाने?
अब पान्धारा
पान्धारा कहाँ माथि यता धेरै माथि हो। चार्जिङ छैन कि साथीहरू, चार्जिङै छैन। टिकटक बनाउँदा बनाउँदा चार्जिङ फिनिस। हामीहरू अर्को गाउँ पुगिसक्यौँ, घट्टे खोला। अब उताबाट घुमेर आएको नि त, उताबाट चट्याङबाट घुमेर आएको, अब घट्टे खोला गाउँ जान लागेको। मोबाइलको चार्जिङ चाहिँ सकिसक्यो साथीहरू। एकचोटि पान्धारा पुगेर आइहालौँ अनि चट्ट लागेर फर्किने। फर्किँदाखेरि त म भिडियो बनाउँदैन, चार्जिङ छैन, बनाइसाध्यै नै छैन फेरि। यो चाहिँ थाप्ले डाँडा रे, ऊ त्यहाँ जान लाग्यो क्या हामीहरू, ऊ त्यहाँ पानी खानलाई, पान्धाराको चिसो मिठो पानी खानलाई। पान्धारा साथीहरू, पान्धारा आइपुग्यौँ। पान्धाराको चिसो चिसो पानी खानुहोस्, आउनुहोस्, चिसो चिसो पानी खानुहोस्। गर्मी भयो साथीहरू। ओहो क्या चिसो पानी छ, यस्तो चिसो पानी छ साथीहरू, ठन्डा ठन्डा कुल कुल पानी छ। खाऊ खाऊ पानी खाऊ सानो पानी, क्या चिसो छ क्या, आनन्द लाग्ने पानी। मूलको पानी है, मूलको पानी है, जुनको पानी। हेर्नु न यता क्या दामी बनेछ भने।
मैले हजुरहरूलाई यो देखाउन आँटेको क्या, अघि चप्पल लाथेँ फेरि निकालिदिएको। यो हेर्नु कस्तो दामी देखिरहेको थियो। यही घुम्न आएको थियौँ साथीहरू, हामीहरू घुम्यौँ, अब फर्किन्छौँ। गाउँ डुल्दै गर्दा गर्दै यो पाक्दै नपाकेको आरू चोर्नेमा सफल हुनु भएको छ हाम्रो आस्था सोल्टिना।
चोरे मैले।
कस्तो दामी के, कस्तो दामी देखिरहेछ। साथीहरू हामीहरू घुमेर आएर पनि रेस्ट गरिसक्यौँ र अब जाँदैछौँ जोस जाँगरका साथ यहाँ भिडियो बनाउँदै माछा पकाउन। साथीहरू हेर्नु माछा, माछा हेर्नुहोस् माछा। यसको कुकम्यान फेरि सम्झना ठारु। आज कसरी पकाउँछ थाहा छैन, जसो तसो गरेर पकाइहालौँला। यो चाहिँ मलाई माछा पकाउन सिकाएको छ, यस्तो ठुलोवाला माछा चाहिँ। This is for mention to my boy. ठिकै भनिदिएको। माछा खासै पकाउन त आउँदैन, तर जे सुरुमा चाहिँ यसरी यो सबै हालेर मोल्नु पर्ने हुन्छ अनि सिधा बसालिदिने हो। टेस्ट हानिदिउँ न, टेस्ट
गिलास
नै पाकल कि नै चेक गरौँ न। हजुर यता त खाने सुरु भइसकेछ साथीहरू। मैले पकाएको माछा मिठो छ है, कस्तो टेस्टी।
टेस्टी।
यता साथीहरू हामीहरू बारीतिर पनि गइहालौँ भने उता ड्याडी हुनुहुन्छ। ड्याडी आम आम पर्दैन त्यति हो ल। झाडु खान जानु पर्यो भने त साथीहरू पर्दैन भन्नुहुन्छ ड्याडीले। म त साथीहरू आम पनि खाइसकेँ। यताको हँसिया कस्तो हुन्छ भन्नु देखाउँ। हेर्नु यस्तो, यो के हँसिया हो यो चुलसीले। अनि यो यस्तो त यस्तो यस्तै हुन्छ हाम्रो नि, तर यो यस्तो बाङ्गो टिङ्गो हुँदैन क्या, राम्रो हुन्छ अलि, यति चाहिँ हुन्छ, यसरी चाहिँ हुन्छ, तर यो यस्तो बाङ्गो चाहिँ हुँदैन। चुलसी साथीहरू म यो चलाएकै छैन, हँसिया चलाएको आउँदैन। त्यहाँ आँप पनि खाइसकेँ म। अब के गर्ने के गर्ने लागिरहेको छ भने। अरे यही उखाल्ने भने होइन ड्याडी, उखालिदिउँ?
झ्याम झ्याम उखाल त जरबाट उखाल्नु फेरि।
आइहाल्छ नि उखाल्न।
गाउँघरमा काम गरे मान्छे बरु म होइन सोल्टिनालाई यहाँ सिकाउने।
तिम्रो त आमाहरू पुलपुलाएर छ,
तपाईँहरूले त मलाई पुलपुला जस्तो मलाई नि पुलपुला हो क्या मेरो बाबामा।
सासु।
तिमीलाई त कामहरू आमाहरू पहिल्यै नै
ड्याडीसँग सकिन्न साथीहरू।
ढोकै नानी भएर त
ड्याडी ऊ त्यो आलु चाहिँ खाएर आउँ म।
खाऊ न, टिप्दैन सक्यौ
यहाँ सुन्नुभयो ड्याडी, तपाईँले अनिलाई
अँ
सक्नु टिप्दैन।
अराउनु भएको।
सकिहाल्छु नि म, आलु चाहिँ खान्छु क्या साथीहरू पहिला। आलु चाहिँ ऊ त्यहाँ तल जानुपर्ने हुन्छ। त्यो रातो रातोमा मेरो आँखा गएको छ क्या। हो कि साथीहरू मेरो आँखा गएको, रोक्नु ल जान्छु यहाँ। नाग दाजु त हुनुहुन्न नि फेरि, यस्तै यस्तै झारीतिर हो बस्ने नाग दाजुहरू है। यस्तो देख्न चाहिँ नपरोस् क्यारे। हेर्नु साथीहरू आलु चा, अर्ग्यानिक आलु चा हो नि त। खाइहाल्छु टिपेर, खाँदिनँ त म। के लाग्छ हजुरहरूलाई, के लाग्छ, खाँदिनँ होला? यता हेर्नु कति छ कति उन्द्रो यहाँ छ। यो अर्ग्यानिक आलु चा अघि पनि टिपेको थिएँ। अनि यहाँ छ। मलाई चाहिँ ऊ त्योवाला खाना मन लाग्छ कि त्यहाँ रातो रातोवाला। नखानु न ड्याडी यस्तो तर्साएर। अनि यता नि छ, यता कति हो कति आलु चा। अब खाने जति चाहिँ छ। ऊ त्यहाँ पर पर नि रहेछ, टाढाबाट हेर्दा त एउटा मात्रै देखिरहेको थियो। यहाँ नि रहेछ अर्ग्यानिक आलु चा साथीहरू। अघि भन्दा त मिठो लाग्यो अहिले त। उता चाहिँ त कति धेरै छ भने टिप्न जान सकिन। ऊ त्यहाँ के साथीहरू, यहाँबाट कहाँबाट जाने, यो तल गइहाल्छ। अहिले यस्तो झारी झारी छ क्या, झारी झारीमा फेरि अलिकति अलिकति रिक्सै हुन्छ। त्यो माथिको मेरो आँखा लाग्यो क्या साथीहरू, त्यो नटिपी नखाए त म छोड्दै छोड्दैन। त यस्तो छ क्या, ऊ त्योवाला त रातो छ क्या साथीहरू, नखाई कसरी छोड्नु त, यो त झारेरै छाड्छु म। अब भिडियो बनाइदिने मान्छे छैनन्, उता काम भइरहेछ, कसरी टिपु त, यस्तो आउँछ कि।
यहाँ छ, यहाँ नटिपी म छाड्दिनँ साथीहरू, टिप्छु म। नटिपीकन छाड्छु त म यसलाई। ओइ रुम रुम भाइ, क्याच क्याच साथीहरू, क्याच। हजुरहरू देख्नुभयो कि देख्नु भएन? यस्तो बलर बलर आएको थियो भने ए प्रभु, तर मैले क्याच गरेकै होला, त्यसमा थियो अलिअलि। यहाँ राखेको थिएँ नि त मोबाइल नि यहाँ झारुमा, अनि झारुमा लागेपछि यसको स्क्रिनमा अर्कै टच भयो भने फेरि ब्लर आइहाल्छ। यही हो कि उहिलेबाट खान मन लाग्यो, तर त्यस्तै त्यस्तै त रहेछ। यी एमा र एमा के फरक छ साथीहरू? त्यस्तै छैन। टाढोबाट हेर्दा चाहिँ रातो देखिँदो रहेछ। कति धेरै छ कि त्यहाँ त, ऊ त्यहाँ। हजुर बुझेन, लाग्दैन ड्याडी। ड्याडीलाई के थाहा। म यहाँ कति हेर विचार गरी गरी लट्ठी भाँची भाँची उतातिर कति धेरै छ कि साथीहरू, उताको कसले खान्छ? यिनीहरूले खाँदैन कि साथीहरू, यस्तै हो यिनीहरू। यो घरको मान्छे यो खानेवाला होइन नि, यो मेरो लागि बनाएर रहेछ। यो त ओभर पाकेको रहेछ। टिप्न त टिपे यस्तो छ क्या साथीहरू। अनि हेर्नु यो सङ्ख्या किरा साथसाथै यस्तो नि खाइन्छ नि यो गाउँमा त, यस्तो कति मिठो हुन्छ। अब यहाँ मिठो छ कि छैन थाहा छैन मलाई, खाइदिएको म त। यस्तो छ क्या, यस्तो यस्तो छन् अनि डर लगाइहाल्छ नि, डर लगाइहाल्छ नि। उतातिर कति धेरै रहेछन्, अब यो यत्तिकै कुहेर जाने भयो। यो घरको मान्छे खाँदैनन्, मेरै कमी रहेछ साथीहरू। अर्ग्यानिक आलुचा, आलुचा भन्छन् कि आरुचा भन्छन्, ए जे भने पनि। उता नासपति नि भइरह, नासपति पनि भइरह। यता यो के भन्छ भक्कु, अनि यता अम्बा। यहाँ बेला त म खाएको खाएँ, यस्तो यस्तो बारीमा भयो भने म त हेरी हेरी खान्छु क्या साथीहरू। अब गाडा यत्रो सानो सानो भएको छ रहेछ यहाँ रुख त, कति हुन् कति हुन्, कति फल्या छ नि हेर्नु।
गाउँै बोकाडा हो यो
बाफ्रे, धनियाँ त किसिमै दामी बनाएछन्।
बनाएको बनाएको यहाँ
अब बुहारी नानी काम गर्नु पर्दैन, ड्याडी बी लाइक।
नानी
मेरो उता हेर्नु, उता हेर्नु।
Once more, once more.
साथीहरू ड्याडी बी लाइक के? ओ बुहारी नानी काम गर्नु पर्दैन, बुहारी बी लाइक।
भन
रमाइलो भइरहेछ।
म बुहारी सुहारी केही होइन,
के हो त तमी यो घरको मालिक नि हो?
छोरी हो। मालिकनी नै भन्नु पर्यो। के हो त, मालिकनी त हो नि।
यसको ड्याडी यसको बिहा खाना हुन्छ कि नै?
सेहपछि के
यसकै आलुचाको।
हो हो, तपाईँहरूको सेखापछि फेरि तपाईँहरूको सेखापछि नि हुन्छु मालिक।
हिँड्दा हुन्छ।
अहिले नै म मालिक
वइ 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 वइ। अनि राम्ररी त हेरविचार गरेर।
ठुलो रहेछ। ल मकै नि पाक्न
साथीहरू हामीहरू भात खाएर पनि यहाँ छतमाथि आइसकेको छौँ र अहिले अँध्यारो अँध्यारो भइसकेको छ। अँध्यारो भए पनि नजारा कम त दामी देखिरहेछ त। र हाम्रो यता पछाडिको नजारा नि दामी नै देखिरहेछ। यता म्याम धान माझिराख्नु भएको छ, किनकि हामीहरू माछाको तरकारी खायौँ। साथीहरू म भिडियो बनाउनेवाला थिएँ होइन, तर भन्नुहुन्छ भने हामीसँगै भिनाजु भात खाइराख्नु थियो, त्यही भएर बनाएन क्या। यसो अलिकति भिनाजु भएछ अलिकति सर्बिन्डा त लागि नै हाल्छ।
लाग्छ त
त्यो भने मात्रै हो, चार्जिङ थिएन क्या, चार्जिङ लगाएको थिएँ, किन यताउता कुरा घुमाउनु होइन। सो मौसम त दामी छ साथीहरू, पानी पर्ला पर्ला जस्तो भइरहेछ। भोलि मलाई यो मौसमले जान दिँदैन क्या हो, जान नदिए पनि गइहाल्छु म कुद्दै कुद्दै। हेर्न सक्नुहुन्छ साथीहरू, मौसम हेर्न सक्नुहुन्छ, मौसम देखिराख्नु छ किसिमै दामी खतरा क्या।
वाउ भ्यू।
ओहो हो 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 हो,
रियल जसी न काक्रा आइटे बढ़िया
यस्तो यस्तो दामी देखिरहेको छ नि, यस्तो दामी। वाह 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 वाह।
देख मन पड़ा एकदम रियल आउनु पर्ने रियल।
ड्रागन फ्रुटको रुख भर्खर देखेँ मैले। यो बोट भन्छ कि बिरुवा भन्छ, छोडिम टच्च यो काँडा बिज्ला जस्तो छ। यति नजिकबाट फर्स्ट टाइम देखेँ, नदेखे होइन, टिकटकमा कतै कतै देखाएको थिएँ, तर यस्तरी आफ्नो हातले छोएर चाहिँ देखाएको थिएन। देखियो देखियो देखियो। यहाँ त साथीहरू अहिले हामीहरू हावा खान आएको, तर चिसो भइरहेछ, जाडो जाडो भइरहेछ भने यो रामकोट भने यस्तै हो, ओभर चिसो हावा आउँछ क्या, किनकि सबै जङ्गलै जङ्गल त देखिराख्नु छ नि यता। एउटा यो भइगयो, यहाँ पनि छ क्या यो यस्तो ठुल्ठुलो जङ्गल।
गुम्बाको जङ्गल
यो व्हाइट गुम्बाको जङ्गल हो साथीहरू। व्हाइट गुम्बाको ठ्याक्क तल हाम्रो सोल्टिनाहरूको घर, ठ्याक्क तल त नभनौँ, यो घरको क्या दामी देखिरह।
तर ठ्याक्क तल होइन,
जङ्गल हेर्नु न, जङ्गल जङ्गल चलते है हम, जङ्गल चल।
मंगल करते हैं।
के करते हैं?
मंगल का हो
I don't know, बुझ्नेलाई इसारा काफी साथीहरू।
मनी का हो। जंगलमा जंगलमा मंगल कर कर मैं आहिन तक नहीं जाना तेकर अर्थ
अर्थ जाने होइन, तर शब्द चाहिँ जानेछौ।
शब्द जन्दाटु तर शङ्का लागत कि डेटिङ करन
सही पक्रा भाइ, सब सही पक्रा। भात खाइसकेपछि सुत्ने बेलामा को खान्छ? को खान्छ साथीहरू? म खान्छु, त्यो पनि मै खान जान आँटेको। मै यहाँ मलाई मै खान मन लाग्यो, मै खान जान। मै दुई दुईटामा छ। एउटा चाहिँ यस्तो घोल्यो भने त्यस्तै हुन्छ, यो सोल्टिनाको, यो चाहिँ मेरो।
के गर्दै हुनुहुन्छ हजुर?
भात खाइसकेपछि को खान्छ? हामीहरू खान्छौँ।
के नै सुतिरहन् बसिरहन्।
सो भात सात खायौँ साथीहरू, अब एकछिनमा सुत्नु पर्ने हुन्छ।